कोशिकाज्यू, सम्माननीय अतिथि महोदय, उपस्थित आमा बुबा, दाजुभाइ, दिदीबहिनी, साथीहरू र सम्पूर्णमा म अनुजा गौतमको हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यस तिहार विशेष कार्यक्रममा समय सान्दर्भिक एउटा छोटो कविताको रचना गर्ने कोसिस गरेकी छु। मेरो कविता सुनाउनु पहिले यहाँहरू सबैजनालाई तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यसै तिहारलाई अवसर बनाएर मैले एउटा छोटो कविता लेखेकी छु, जसलाई म अब सुरु गर्न चाहँदैछु। स्वीकार्नुहोस्। सम्झे देउसी सम्झे सेल टिका सप्तरङ्गी, सम्झे देउसी सम्झे सेल टिका सप्तरङ्गी, मखमली फुलमाला अनि मौसम रङ्गी चङ्गी। सम्झे घर सम्झे सङ्गी सम्झे दाजुभाइ, कहाँ जाउँ परदेशमा टिका लाउनलाई। पर पर बाटो हेरी बस्दै छन् कि दाई, रुँदै छिन् कि मेरी आमा सम्झिएर मलाई। झिलिमिली थियो पाला जताततै हाँसो, ल्याए होलान् लाउरे दाइले दिवालीको नासो। लाई कि त चमेलीले हर्के दाइलाई माला, मेरो दाइको खाली निधार खाली रह्यो गला। काटे होलान् सबै मिली गैरी खेतको धान, गर्दै होलान् भरियाहरू गाउँघर रनबन। लट्ठे पिङको मच्याइमा झुम्दै होला भाइ, कोसी काउला माला उन्न मेरी बहिनीलाई। जे भए नि परदेशमा खुसी हुनै पर्छ, सबै मिली रमाउ आज नत्र आँसु झर्छ। सुख शान्ति समृद्धिको गर्छु म चाहना, यही छ तिहारको सबलाई शुभकामना, यही छ तिहारको सबलाई शुभकामना। धन्यवाद।